भैँस गेलै।
नमस्ते, यतिखेर हामी यो कोशीको नजिकै रहेको हनुमान नगर गाउँमा आएको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ घरहरू सबै आधी आधी घरहरू डुबाइरहेको छ। गाउँ कोशीको बहाव, पानीको बहाव बढेसँगै यो घरहरू यसरी डुबानमा रहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। घरभित्रभित्र पनि पानीको बहाव छिरेको छ, पानी छिरेको छ। यसरी यहाँका मान्छेहरू एकदमै पीडामा छन्, अल्पत्र अवस्थामा यहाँको मान्छेहरू हुनुहुन्छ, सबैजना पीडामा हुनुहुन्छ।
बाइकै डुबायो,
यति यति देख्न सक्नुहुन्छ तपाईँले, यति यति पानी रहेको छ।
भान्सा डुबाइसकेको छ।
पकाएर खाने चुलो सुद्धा यहाँ डुबाएको छ भने यहाँका मान्छेहरूले कसरी केमा पकाएर खान्छन् होला?
यतिखेर यो हामी हनुमान नगरको छेउछाउतिर छौँ। नेट चलिरहेको थिएन, नेटले काम गरिरहेको थिएन। हामी हिजोदेखि यतै थियौँ र उतापट्टि सबै नै डुबाएको छ। यताबाट यो पकाएर खाने ठाउँ भयो, यतापट्टि घर भयो, अरू धेरै घरहरू डुबाइसकेका छन् त्यतातिर होइन। परसम्म हामी पुग्न सकिरहेको छैनौँ किनकि पोखरी नै छ त्यता पानीको, पर परसम्म घरहरू छन्।
हो, सबै
हामी यहीँका मान्छेहरूसँग बस्यौँ, नेटहरू त्यति चलिरहेको थिएन। यतापट्टिको घरहरू सबै डुबाइसकेका छ, पकाएर खाने सामानहरू पनि छैन भनेर भन्दै हुनुहुन्छ। भनेपछि यो एउटा पीडादायी अवस्था हो।
यस्तो छ अवस्था यो। यसमा पकाएर खानुहुन्थ्यो यहाँका मान्छेहरूले सायद। अहिले
दिदी आमा आउनु यता,
हामी नै उता यो घरहरू यस्तो भित्रभित्र पानी छिरेको छ, यस्तो छ अवस्था हेर्नु।
यो घरहरूको सामानहरू चाहिँ उहाँले अलिकति सार्न पाउनु भएछ होइन,
सब भैँस छै, भैँस।
अलिकति सार्न चाहिँ पाउनु भएछ उहाँले। त्यसपछिबाट चाहिँ अरू सामान सार्न भ्याउनु भएन है। यो अवस्था छ, स्थिति अहिले यताको। अब बाइक डुबायो, कसको बाइक?
हमरे
आफ्नै हो, तर कहाँ चढ्ने अब, डुबाइहाल्यो।
डूबे खराब भए गेलै, पानि घुसि गेलै।
हेर्नु यस्तो स्थिति छ, डुबायो पानीले है। धेरै घरहरू डुबाइसकेका रहेछन् यहाँनिर।
यहाँ माथिसम्म पुगेको रहेछ अहिले।
माथिसम्म पानी अलिअलि ओभानो चाहिँ भएको हो, पानी कम भएको छ। कसैलाई पनि मर्कामा नपारोस्, कसैलाई पनि डुबानमा।
अभी तऽ पानि ना आब छै, आब एखन ई पूरा डूबि जाइ छै।
ए यहाँसम्म माथि घरको आधासम्म डुबायो भनेर भन्दै हुनुहुन्छ।
हँ, पूरा
हामी यहाँसम्म
ओ मीटर तीटर पूरा डूबल रहै सबै।
सबै। ओहो, ए यो बत्तीको मिटर पनि डुबायो, यहाँनिर बत्तीको मिटर हाल्नु भएको रहेछ, यो बत्तीको मिटर पनि डुबायो भनेर भन्दै हुनुहुन्छ।
हँ, पूरा
यो अवस्था छ। यो एउटा मात्रै घर होइन, दुईवटा मात्रै घर होइन, कतिवटा जति घर डुब्यो यहाँ, 300 भन्दा धेरै घरहरू डुब्यो। हामी बल्ल अहिले हिजो पनि हामी यहीँ थियौँ, हामी परपट्टि थियौँ।
बान्ह पर रहै छियै, नहि छै घर कतहु आब।
बाँधले सबै आएपछि
हँ, बान्ह पर खोपड़ी बान्हि के रहै छियै, पाल टाँगि।
पाल टाँगेर बसेको छ माथि बाँधमा। हामी त्यहाँ अघि नै हेऱ्यौँ माथिपट्टि, तपाईँलाई अहिले त्यो पनि हामी दृश्य देखाउँछौँ। माथि बाँधमा छाप्रो बनाएर बस्नु भएको छ धेरैजना मान्छेहरू, सानो सानो छाप्रो बनाएर बसिरहनु भएको छ।
हँ सर, छपरो बना।
यो छ स्थिति।
यति यति धेरै डुबेछ।
यो त्यो झ्यालबाट हेर्दा त के छ त्यतातिर स्थिति है। यो सबै घरहरू हो, उतापट्टिको घरहरू पनि डुबानमा छन् तलपट्टि। यो अवस्थामा भइसकेपछि यो चाहिँ हनुमान नगर हो।
सामान सब भाँसि गेल सर, नहि छै सामान सब,
सबै सामानहरू उहाँले सारेर छाप्रोमा लानुभयो है, किन
सबै हिलो हिलो, सबै हिलो छ, सबै
सबै बाँस।
डुबायो।
हिलो छ। किनकि यो पानी भित्र घरभित्र पसेको कारणले गर्दा सबै आधीभन्दा धेरै सबै हिलो छ, हिलो हिलो रहेको छ। घरभित्रैसम्म पानी यति यतिसम्म पानी आएको थियो भनेर भन्नुहुन्छ। अब एकदमै गाह्रो छ यहाँको अवस्था।
यो यता घरहरू बहिनी उसको घर पनि त्यस्तो छ है। हामी उहाँ पनि जान्छौँ बिचरा बहिनीहरूको घरहरू यस्तो परिरहेको छ। यो घर साइकल सबै डुबाएको अवस्था छ, पानीहरूले डुबाइरहेको हेर्नुहोस्। हामी परसम्म पुग्न कोसिस गर्दैछौँ, तैपनि पुग्न सकिरहेको छैनौँ।
तर यहाँ त गहिरो छ,
त्यो सडकदेखि गरी यतापट्टि उतातिर नजाओस् क्या।
यस्तो छ एकदमै आधीभन्दा धेरै घरहरू यस्तो छ यो घरको अवस्था,
बिस्तारै घुम्नु
सबै भित्रभित्र घरहरू
यसरी यहाँ लम्किनु पर्दैन। उहाँ बिरामी हुनुभयो, बिरामी हुनुभयो।
यो यस्तो छ घर।
नमस्ते दिदी, बस्नु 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 बस्नु।
नमस्ते दिदी, गहिरो छ कि त्यहाँ? यस्तो छ घर।
सबै डुबायो घरहरू।
तपाईँको घर हो त्यो? ए उहाँको घर रहेछ यो
यो गोठ हो, घर नै, घरमा पनि
घर रे उहाँको। अलिक बिस्तारै जानु है, गहिरो छ होला। सबै डुबाएको छ घरहरू, हेर्न सक्नुहुन्छ तपाईँले। यस्तो
तराईमा यस्तो चिजहरू चाहिँ प्रत्येक घरमा हुन्छ। यो गाई भैँसीहरूलाई पानी खुवाउने सबैको घरमा हुन्छ। यो सबै डुबाएको।
धेरैजनाले हेर्नुभएको छ, सेयर गरिदिनुहोस्।
आधीभन्दा धेरै डुबाएको छ घरहरू सबै। अहिले त अझ अलिकति पानीको बहाव कम भएको, त्यो पानी एकदम उर्लिएर आएको बेला कस्तो भएको थियो होला।
लुगाहरू सुकाइरहनु भएको छ, त्यो पनि पानी पर परकोसम्म घरहरू छ। यो अवस्था छ अहिले तपाईँले देखिरहनु भएको छ। मैले तपाईँलाई यो लाइभ गर्नुको, यो भिडियो गर्नुको उद्देश्य पनि त्यही हो कि हामी हिजो देखाइरहेको थियौँ तपाईँलाई त्यो यतापट्टिको घरहरू धेरै नै डुबानमा छन् भनेर, डुबानमा छन्, समस्या परिरहेको छ गाउँघरतिरका व्यक्तिहरू, स्थानीय प्रशासनले के हेर्छ, किनकि यहाँका व्यक्तिहरू यति सोझा छन्, यति सोझा छन् कि यहाँका मान्छेहरू आफ्नो दुःख परेका मर्का पनि अरूलाई भन्न सक्दैनन्। साँच्चीकै हो है। आएर बुझिदिएर देखिसकेपछि यति समस्या रहेछ नि त भनेर भनिसकेपछि पनि यहाँका मान्छेहरू चाहिँ नि यति हो बाबुजी भनेर भन्ने खालको कुराहरू गर्नुहुन्छ। साँच्चीकै गाह्रो छ है। र हामी यहाँ आइपुगेका छौँ। हिजोदेखि नेटले पनि काम गरिरहेको थिएन, नेट भइसकेपछि हामी यहाँ आइपुगेका छौँ। यो बाँसको झाङ उहाँले काम गर्ने खेतहरू भयो, यो यसरी घरहरू डुबानमा छन्, भित्रका सामानहरू त्यता पनि गर्ने सपना हिजोदेखि रातभरि बिचरा चाहिँ नि उतापट्टि गाउँमा बस्दाखेरि पनि अहिले सपना भिडियो गरिरहेकी थिइन्। एकदम क्या कुन बेला जाउँ, राति नेटहरू चलिरहेको थिएन, हाम्रो क्यामेराको स्पेस पनि फुल भइरहेको थियो होइन।
हो,
कस्तो आफत थियो, पानी परिरहेको थियो। अहिले पानी अलिकति कम भएको छ। र यो चाहिँ नि ठाउँमा आउँदाखेरि दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, एकदम गाह्रो छ दिदीहरूलाई होइन। मैले भने पानी त्यहाँसम्म जाँदाखेरि पनि घर नै हो त्यो।
गोठ होइन कि घर नै हो, कि घर नै बस्ने घर नै यस्तो भएको छ भने यहाँहरू कहाँ बस्नु भएको छ होला, कति गाह्रो भइरहेको छ उहाँहरूको लागि।
ब्याक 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 यो अवस्था छ अहिले। यहाँनिर चाहिँ मैले तपाईँलाई देखाउन खोजेँ। दाइहरू हुनुहुन्छ, कसरी भत्क्यो दाजु यो?
यो बाढीको कारण, कोसीको पानीको कारण
कोसीको पानीको कारणले
कोसो छ नि।
यो तपाईँ चाहिँ बिरामी हुनुहुन्छ, औषधि किन्नु भएन?
ओहि पानिमे हेलै छै, डूबै छै।
ओतेक पानि आउँछ त बिरामी भइहाल्छ
पानीमा
उहाँकै घर रहेछ यो।
नि।
तपाईँकै घर हो? ए तपाईँले केही न केही औषधि किन्नु है, हामी अब तपाईँलाई
पानिमे जाइ छियै, खाना बनाइ छियै, पानिमे रहै।
ठिक छ, तपाईँ औषधि किनेर खानु, 500 त्यहाँ कति छ पैसा, औषधि खानु चाहिँ अघिदेखि सुतिरहेको देखाएको थियौँ हामीले, हामी गाउँ घुमिरहेको थियौँ नि त्यता यतातिर। तपाईँले केही किनेर खानु।
त्यही पानीमा दुःख सुख गरेर खाना पकाउँछ, त्यसैमा खान्छ, अनि के गर्छ, त्यहाँ माथि सबैजना सुत्छ।
माथि छाप्रोहरू बनाउनु भएको रहेछ।
ऊ त्यही छ, त्यसैमा गाई भैँसी सबै बाँधेर
यसमा गाई भैँसीहरू यसमै बाँधेर है। ठिक छ, यस्तो छ स्थिति
लौ न दिदी, औषधि किनेर खानु कि
है। यतिले अलि औषधि किन्नु, फेरि हामी आउँछौँ, फेरि हामी हिजोदेखि यतै छौँ।
औषधि किन्नु है, हामी फेरि आउँछौँ है।
हिजो हामी यता आउन सकेनौँ क्या, उतापट्टि बाढी भइरहेको थियो, त्यो भएर यता गाउँमा आउन सकेनौँ। अहिले तपाईँ थोरै औषधि किन्नु, औषधि अरू पनि लिएर आएको छौँ हामीले, त्यहाँ नगरपालिकासँग पनि समन्वय गरेर आएको छौँ होइन।
हजुर,
यहाँ आउँछौँ। तपाईँहरू साँच्चीकै यति सोझो व्यक्तिहरू हो कि आफूलाई परेको समस्या पनि अरूलाई मन खोलेर
भन्न सकेन,
कहाँ छ हेल्प पोस्ट?
भन्नुहुन्न है। उहाँहरू त्यस्तो लाग्छ क्या मलाई, म पहिला पनि यो गाउँमा आएर नि होइन, मनमा दुःख छ पीडा छ त पनि अरूलाई भन्न सक्नुहुन्न है। त्यो
स्वास्थ्य चौकीमा गएर अनि औषधि किनेर खानु है, औषधि किनेर खानु।
त्यतिसम्म पहुँच छैन त नि।
हामी फेरि अरू औषधिहरू खाद्यान्नहरू अलिकति सामानहरू छ हामी लिएर फेरि पनि आउँछौँ नि। अहिलेलाई चाहिँ अलिकति जति सकिन्छ अलिकति सिटामोलहरू अहिले औषधि किनेर खानु है, हामी फेरि आउँछौँ छिट्टै।
हुन्छ, त्यो औषधि गर्नु।
अब
तपाईँको पनि रोगी हुनुहुँदैछ तपाईँ है।
त्यसको पनि घरमा त्यस्तै छन्।
हमरो घरमे छ, चलने।
ल अहिले आउँछु म तपाईँको घरमा पनि आउँछु होइन। पहुँच पुऱ्याउनु के गर्नुपर्छ हेर्नु त, तपाईँ त अलिकति युवा हुनुहुन्छ
यसको समस्या समाधान गर्नुपर्छ नि त, के गर्नुपर्छ?
है। अब हामी त म प्रायः जसो यो गाउँमा पहिलादेखि नै आउँथेँ, यो गर्थेँ होइन। यो चाहिँ यो यस्तो खालको चाहिँ समस्याहरू जहिले पनि गाउँमा आएर भइरहन्छ। तपाईँ युवा हुनुहुन्छ हेर्नुहोस्, अब कल धारो त्यति बन्द भइरहेछ, अझ उतातिर जान सकिरहेको छैन होइन।
त्यही छ
अब यो अवस्था छ, परसम्म पानी छ है, घरहरू लाइनका घरहरू सबै डुबेका छन् होइन।
हो,
भनेपछि सबैलाई समस्या छ भाइ। यो तपाईँ यति
समस्या त समस्या, जहिले खेतीपाती के पनि भएको छैन, कहाँबाट खान्छ?
खेती छैन है।
ऊ सबै डुबेर कहाँ खेती हुन्छ?
यहाँ आउनु,
तपाईँ जानु।
तपाईँको खेत कहाँनिर हो?
यही हो नि त।
यो सबै खेत
अनि यो गाउँवासीको त यही छ, त्यहाँ छ, चौरीमा छ, सबै डुबानमा छ।
डुबानमा, के गर्ने?
चौरियोमे हमरा आरके छै सर खेत पथार, मगर सब रोपने छै, सब डूबि गेल।
अनि सरकारले त सहयोग गर्नुपर्छ नि, अलिअलि
आउनु
सहयोग नगरेको हुन्छ।
यो कता ई बाँस छै जे हेबू, ओहिसँ ओहि कता हमरो आरके खेत छै, सब डूबि गेल।
त्यो बाँस भएको ठाउँमा
हँ,
हजुर,
यो साइड छै टॉयलेट आर।
एकरो छै टॉयलेट आर बनेने छै, कता हेबे डूबल छै।
सबै डुबानमा छ, पुरै दिगदारी डुब्दारीमा छ।
एकरो कता जगह छै मगर डूबल।
बहिनीलाई कस्तो छ? यता आउनु, तपाईँको घर चाहिँ कुन हो? यहाँ आउनु त, यहाँनिर आउनु।
बज्न बजेन के छ?
ए सबै डुबानमा भयो।
हँ, सब डूबल।
त्यति बेला दाइले भन्नुभयो काम गरेर खाने खेत डुबेको छ।
हँ,
राज्य सरकारले यहाँको व्यक्तिहरूले केही गर्दैन, केही भन्दैन।
किछो नहि। नेपाल सरकार
ठिक छ, हामी आवाज पुऱ्याउँछौँ तपाईँहरूलाई है।
हो
तपाईँ औषधि खानु, हामी फेरि यतै रहन्छौँ। हामी नगरपालिकामा पनि समन्वय गर्दैछौँ, साँझमा पनि आउँछौँ, भोलि बिहान पनि आउँछौँ। पानी बढ्यो भने फेरि पनि हामी यहाँ रहन्छौँ। हामी 2-4 दिन अझ पनि रहन्छौँ है। अनि अरू गाउँका दाजुभाइ उता छाप्रो बनाएर बस्नु भएको छ, अझ धेरै धेरै मान्छेहरू माथि छाप्रो बनाएर बस्नु भएको छ
बस हो,
हो,
है।
धेरै हो।
ओन्नो छै सगरे ओहि बेन आर।
पाल तानेर
यहाँदेखि त ऊ बोर्डरसम्म छ सर।
त्यही त बोर्डर छ, मैले हेरेर आएँ सबै घुमिसकेपछि यहाँ विशेष उ परेको हामी अझ जान सकिरहेको छैनौँ। यो स्थिति चाहिँ नि यो हो। अब यो बेलामा चाहिँ नि राज्य सरकार सम्बन्धित निकाय सबैले ध्यान दिनुपर्छ भन्ने खालको कुरा। यतापट्टि बसौँ हामी, यता आउनु, यता आएको दिदी हुनुहुन्थ्यो।
यस्तो छ यताको अवस्था। सबैजना गाउँ नै एकदम पीडामा छ, गाउँलेहरू सबै दुखी हुनुहुन्छ, तर पनि आफ्नो दुःख खुलेर अरूलाई भन्न पनि सक्नु भएको छैन। उहाँहरू भन्नुभयो राज्य कहाँ छ र भनेर भन्नुभयो एकजना दिदीले। यस्तो छ।
पर परका घरहरू यसरी देखिन्छ, यो बारहरू होला उहाँहरूको है। उहाँहरूले गर्ने खेतीपाती गर्ने यो डुबानमा छ, अझ अलिकति कम भएको रहेछ।
खेतीपाती गर्ने ठाउँ
हामी बल्ल यहाँ आउन पायौँ। पर परका घरहरू परसम्म देख्नु भएको छ, सबै डुबेका छन्, सबै डुबेका छन्।
हो,
यो सप्तरी जिल्लै हो है, यो धेरै परको कुरै होइन। हिजो नेट चलिरहेको थिएन, हामी आउनु पाइरहेको थिएनौँ। धेरैभन्दा धेरै साथीहरूले हेर्नु भएको छ, सेयर गरिदिनु होला। हामी यही ठाउँमै पुग्ने कोसिस गर्दैछौँ। हाम्रा अब यस्तो छ स्थिति होइन, त्यहाँ भएर कतिको चामल छैन, यो घर डुबिरहेको छ, परका घरहरू डुबिरहेका छन्, पर सबैको घरहरू डुबिरहेको छन्।
हो, त्यो घरहरू सबै डुबेको छ,
तपाईँले यतिसम्म कतिसम्म देखाउन सक्यौँ हामीले। नेट भर्खर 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 नेट चलिरहेछ। हामी तपाईँलाई यो दृश्यहरू देखाउँछौँ। यो हनुमान नगरदेखि यताबाट खाएको चाहिँ नि भनौँ न, यो बाढीले चाहिँ नि भित्र पसेको ठाउँहरू हो। नेट अझ पनि कम भइरहेछ। डबल साउन्ड आएको छ दाइ लाइभमा भनेर भन्नुभएको छ। हामीले यसै गरी गरिरहेको छौँ, लाइभ यही हो। तपाईँले देखिरहनु भएको छ यतिखेर होइन। र दिदीहरू हुनुहुन्छ यतातिर, बिचरा समस्यामा परेको छ।
सबैजना बिरामी हुनुहुन्छ।
मैले उहाँहरूलाई 1000 रुपियाँ तपाईँलाई अहिले खाना सबै बगाइदियो भनेर भन्नुभयो। मैले 1000 रुपियाँ उहाँहरूलाई दिन्छु भनेर भनेको छु। सपनासँग सल्लाह गरेको छु। सपना उहाँलाई लगेर बेलुकाको खाना मात्रै खानको लागि भए पनि 1000 रुपियाँ दिँदा हुन्छ है। हामीले थोरै सामानहरू त्यही बोकेर आएको छौँ।
ल 1000 रुपियाँ अहिले बेलुकाको खाना खानु है,
भरे एक दुई छाक त पुग्यो नि, त्यसपछि हामी यहीँ हुन्छौँ है, हामी यतै हुन्छौँ, धन नमान्नु।
हामी भोलि आउँछौँ फेरि खानाहरू अलिकति खाना लिएर आउँछौँ है।
केही न केही उपलब्ध गरिदिनु है।
हजुर,
हामी यहाँ हुन्छौँ। तपाईँको नम्बर मलाई फोन नम्बर चाहिँ उपलब्ध गराइदिनु उहाँहरूसँग, हामी यतै हुन्छौँ।
औषधिहरू अनि अलिकति
हुन्छ, त्यो घरपट्टिको
हामी न
खानेकुराहरू लिएर हामी आउँछौँ है।
मालिक त्यही हो, यो घरपट्टिको।
कताको? ए ठिक छ दाइ, यस्तै छ समस्याहरू है,
सबैको समस्या एकदमै गाह्रो छ यहाँ, सबैजना गाह्रोमा हुनुहुन्छ।
हेलो,
यसरी डुबाइरहेको अवस्थामा छ।
यो चाहिँ बाँधै बजरङ्बलीमा
ठिक छ दिदी, त्यो तपाईँलाई त्यतिले कति पुग्छ त्यो किन्नु है।
ऐसे की
होइन होइन, अहिलेलाई एक छाक दुई छाक पुग्यो।
हामी साँझ औषधि खानेकुराहरू लिएर आउँछौँ नि, अनि त्यसपछि सबैजना मिलेर बाँडेर लिने जति पुग्छ त्यति।
हामीले लिएको छ त्यहाँ अलिकति टेन्ट लिएको छ, पाल लिएको छ
जति छाक पुग्यो भने खानु, फेरि भोलि पछि आउँछ, फेरि मिलाउँछ।
है।
हामी आउँछौँ यहाँ। अहिले बाटो कस्तो छ, जान्छ कि जाँदैन त्यो ठुलो गाडी सामानहरू लिएर आउनको लागि भनेर बुझ्नको लागि मात्रै आएको थिएँ।
सर, अब सर कहाँ रहियो नहि छै, कतऽ रहबै? पालो आर नहि छै कतौ टाँगियो ओकरो नहि छै।
बस्ने ठाउँ छैन।
पाल पनि छैन।
पाल त्यही त, पालहरू हामीले ल्याउँदैछौँ, पालहरू भने पनि छौँ। यहाँ मात्रै होइन, उता भिटमा पनि त्यस्तै छ।
हो, भिड गाउँ।
भिट पनि गरेर आएको हामी, भिटमा पनि त्यस्तै छ। पहिला पनि हामीले भिटमा 150वटा झुगी बनाएको। पहिला पनि योभन्दा पहिला बाढी गयो, त्यो बेला हनुमान नगर यता धेरै ठाउँमा बाढीले बगाएको बेला पनि हामी आएको थियौँ। तपाईँ नआत्तिनु, हामी जे सक्छौँ राज्यले पनि गर्ला, स्थानीय निकायले पनि गर्ला, हामी पनि गर्छौँ है। नआत्तिनु, जे छ त्यही सकेर उ गर्ने हो। ललनजी फोन गरिरहनु भएको छ साथीहरूले मलाई फेरि, यहाँका स्थानीय भाइहरूले। हेलो, ललनजी म यहीँ छु। त्यो छाप्रोहरू हालेर बसाएको ठाउँमा के पानी नै पानी भएको ठाउँमा गाउँमा, यहाँ भित्रपट्टि क्या त्यो छाप्रोहरू हालेको छ नि माथि, त्यो डुङ्गाले काठहरू त्यहाँ उ गर्दैछ नि। नमस्ते नमस्ते नमस्ते। यतिखेर हामी यो सप्तरी जिल्लामै हो होइन, यो हनुमान नगर
नगरपालिका वार्ड नम्बर 12 हो।
वडा नम्बर 12मा छौँ। हिजोदेखि हामी यतै थियौँ, नेटले काम गरेर आएको पनि थिएन। आज हामी सबै गाउँ समुदायसँगै छौँ। 25 घर चाहिँ अब झन् झन् धेरै समस्यामा परेको, अरू धेरै घरहरू चाहिँ डुबानमा त छन्, धेरै आमाहरू हुनुहुन्छ। हामीले जे सकेको त्यो मद्दत त गऱ्यौँ, त्यही पनि उहाँहरूको धेरै ठुलो चाहनै छैन क्या। अब अहिले घर डुबाइरहेको छ, यसरी घर डुबाइरहँदाखेरि यति यति घुँडा घुँडासम्म पानी आइरहेको छ होइन। साना साना भाइ बहिनीहरू चाहिँ बिरामी हुनुहुन्छ, उहाँहरूले केही पनि भने होइन। एउटा पाल भयो भनेदेखि हामी यसो पानी पऱ्यो भनेदेखि ओत लाग्नुलाई हुन्छ भनेर। के छ स्थिति अहिले, के छ होला आमा भनिदिनु त, उहाँ हुनुहुन्छ।
कोही केही आउँदैन है।
बोली न
समस्या
समस्या छ नि, पानी अब डुबेछ, खानापिना कहाँ पकाउने, कहाँ खाने, त्यही समस्या, त्यही
हामीले देख्यौँ तपाईँको घरभित्र भान्सै डुबेको छ, पूजा कोठा डुबेको छ, लुगा डुबेको छ, खाद्यान्न डुबेको छ, खानेकुराहरू डुबेका छन्, बच्चाहरू बिरामी छन्, गाह्रो छ।
गाह्रो समस्या छ।
आऊ बेटा, आऊ
जाऊ उता जाऊ।
सबैजना भाइहरू धेरैजना हुनुहुन्छ, उहाँहरू कति आउनु, आमा हुनुहुन्छ तपाईँको सानो आमा, अहिले खुसी हुनुहुन्छ आमा। हामीले थोरै सहयोग त गऱ्यौँ, तैपनि भोलि फेरि गर्छौँ, पाल लिएर आउँछौँ हामी। धेरै ठुलो अहिलेलाई पाल 25वटा, 25-30वटा जति पाल भयो भने हामी त्यो पालले गाई बस्तुलाई एकातिर राख्छौँ, हामी एकातिर बस्छौँ भन्ने मात्रै समस्या एउटा चाहना हो। त्यो चाहना चाहिँ नि हामीले अब उहाँहरूको लागि अब त्यो गर्दै नै छौँ होइन। बा हुनुहुन्छ, बोल्नुहोस्।
पीडित हो हाम्रो यहाँको स्थानीय जुन मेन मान्छे हो, त्यसले केही वास्ता गर्दैन, खालि भोट लिन आउँछ,
भोट मात्रै लिन आउँछ,
भोट लिन मात्रै आउँछ। यहाँ गरिब मान्छे पानीमा डुबिरहेको छ, केही वास्ता राख्दैन।
अनि 12 नम्बरको वार्ड अध्यक्ष को हो नि?
दिक्कत छ सबलाई, दिक्कत
धेरै दिक्कत छ,
दिक्कत छ,
धेरै दिक्कत छ कि कतेमा हेलै छै, डुबै छै,
यति पानी परेछ अहिलेसम्म हेर्न पनि आएको
पछाडि स्क्रिनमा देखिरहनु भएको छ, पानी परिरहेको छ, हेर्ने पनि आउँदैन भन्ने।
त्यो हरियो के अरे लेउ लागेको पानी छ त्यहाँभित्र।
लेउ लाग्यो,
तपाईँहरूले एउटा मैदान, खुल्ला मैदान भन्न ठान्नु होला, यो सबै हरियो देखिराख्नु भएको छ, त्यसो सबै पानी हो यिनीहरू।
के छ त स्थिति अब आउँदैनन् कोही पनि बा?
दुखित छ र बाबु, त सब चिजको त पानी दुखितै हुन्छ।
आमाहरू के भन्नुहुन्छ, के छ तपाईँलाई के बुझ्नु भएको छ हाम्रो भाषा?
देखबै कि घर जेबै, पानि देखबै तब
हामी आउँछौँ।
से सब देखियौ ने जाके घरमे कते क्षति भेल छै, ओहिना हेतै?
खाइ पियै केना छै?
खाइ पियै सब चीजके तकलीफ छै अखन,
खाना पीना
त्यो के भन्नुभएको?
खाना पीना अब कता बनाउनु, सबै पानी पानी भएछ, कहाँ खाना पकाउँछ, कहाँ के गर्छ, त्यही समस्या।
लुगाहरू सबै भिङेछ,
जस्तै हाम्रो समस्या छ नि, उस्तै समस्या उसैको छ।
त्यही लुगा भिजेको छ, खाना पकाउनु ठाउँ छैन, भएको कुरा खाद्यान्न सबै डुबायो, बस्नेलाई छाप्रो हालेको छ, छाप्रोमा पनि पाल तान्ने ठाउँ छैन।
छैन, अब कहाँ छ? छैन, कहाँ
समस्या त्यो हो। त्यही भएर मैले थोरै भिडियो बनाउन चाहेँ तपाईँहरूलाई, लाइभ गरिदिनु हजुर।
खाना खानाले धेरै दुख्छ, दुख्छ, धेरै दुख्छ।
दुख्छ है,
पानीमा
त्यो त यति यति पानी आउँदो रहेछ यहाँसम्म, अहिले भिजिरहेको छ,
पानी पनि पानी पनि फोहोर छ,
फोहोर पानीले गर्दाखेरि कीटाणु हुन्छ, खटेराहरू आउँछ, शरीरमा खटेराहरू आउँछ।
खाँसी आउँछ,
अब सबभन्दा पहिला औषधि मूलो हामीले उताबाट डाक्टर साहबहरूलाई भनेका पनि छौँ। भोलि हामी पहिला भिडमा एउटा त्यो हेल्थ क्याम्प राखेका थियौँ है, उताबाट हामीले काठमाडौँबाटै डक्टरहरू बोलाएर यहाँ राखेर हेल्थ क्याम्प, निःशुल्क औषधिहरू त्यो पनि गरेका थियौँ। अब भिडमा त्यो कुरा भयो र यहाँ चाहिँ अब हामीले गर्ने पहल गर्दैछौँ। हिजोदेखि हामी यतै थियौँ, यो ठाउँसम्म आइपुग्न सकिरहेको थिएनौँ। आज हामी पानी अलिकति कम भएको छ, पानी पर्न रोकिएको छ अलिअलि, र पानी तपाईँले देखिरहनु भएको छ वरिपरि नै पानी छ होइन, वरिपरि पानीले डुबाएको जस्तो अवस्था छ। र यो बेलामा चाहिँ नि हामी अलि स्थानीयवासीहरूसँगै छौँ र स्थानीयवासीहरूको चाहिँ समस्या भनेको त्यही हो होइन, खाना छैन, त्यसपछिबाट भान्सा खाना पकाउने ठाउँ छैन, भएको सामानहरू
सबै गरिबै मान्छे छ यहाँ त, धनी मान्छे छैन, सबै यहाँ गरिबै मान्छे।
कोही छैन, नेताहरूले कसैले के पनि गरेन, भोट माग्न मात्रै आउँछ
केही कसैले केही गरेको छैन, यहाँ हेर्न पनि आएको छैन। यो पानी यति परेछ, हेर्न पनि आएको छैन, हेर्न पनि आएको छैन।
हेर्न नै आउँदैन,
यति पानी परेछ,
यत्रो पानी भइरहेको छ, कम्मर कम्मरसम्म पानी आउँछ, घर डुबाएको छ, 25वटा भन्दा बढी घरहरू डुबेका छन्, अरू घरहरूलाई के के भएको छन् फेरि आफ्नो ठाउँमा छ, तर नेताहरू हेर्नसम्म पनि आएको छैन,
यो नगरपालिका छ नि, यो पानी सबै यतै बगाएछ। यो नगरपालिका जो छ नि पानी सबै पानी साइडमा
हेर्न पनि आएको छैन, भनेपछि यस्तो स्थिति भएको ठाउँ छ। हामी पहल गर्छौँ, स्थानीय निकायसँग पहल गर्छौँ।
ई पानि
यो पीडा,
हमरा ओते तकलीफ देने छै, देने छै।
यो समस्या उहाँको भाषाहरू हामी अलिअलि बुझ्छौँ, फर्काउन आउँदैन, तर पनि यो समस्यालाई समाधान गर्नको लागि हामी यहाँ छौँ। सपनाले भिडियो गरिरहेको छ, हिजोदेखि हामी सपनाहरू हामी यतै छौँ र यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला साँच्चीकै। र समस्या सबैलाई एउटै हो, किनकि सुदूरपश्चिममा त्यत्रो विनाशकारी जनधनको क्षति हुने गरेर चाहिँ पहिरो गयो। यता सिन्धुपाल्चोकमा धेरै साथीहरू जानुभएको छ, यहाँ पनि धेरै साथीहरू आउँदै हुनुहुन्छ। त्यही भएर यो समस्यालाई हामीले समाधान गरौँ। कोसी फेरि पनि पानी पऱ्यो भने कोसी बढ्छ, कोसीको विनाशकारी रूप फेरि भयानक हुन्छ, त्यो हामीले पटक पटक देखा पनि हो। त्यही भएर उहाँको सानो इच्छा पाल, अलिकति अलिकति खाद्यान्न, अलिकति लत्ता कपडा र बच्चा बच्चीलाई औषधि उपचार, त्योभन्दा ठुलो मागै छैन उहाँहरूको। के ठुलो घरै बनाइदियो, हामीलाई राहतै ल्याऊ, हामीलाई पैसै ल्याऊ भनेर माग्नु भएको छैन। त्यो सानो इच्छा पनि जनताको पुरा गर्न नसक्ने हामी जनता, हामी के काम लाग्छौँ र होइन। त्यही भएर पनि हामी जनता भएर जनताको ठाउँमा बसेर जनताकै लागि जनता बनेर काम गर्दाखेरि खुसी लाग्छ। Thank you. फेरि म सपना के भन्ने सपनाले आमाहरूसँग
एकदमै दुखी हुनुहुन्छ सबैजना आमाहरू, तर पनि आफ्नो दुःख देखाउन खोजिराख्नु भएको छैन हामीसँग। हामीले अलिकति हामीसँग जे छ त्यो हामीले सहयोग गऱ्यौँ। अब मलाई ठुलो ठुलो बिल्डिङ घर बनाइदिए भनेर पनि भन्नुभएको छैन। मेरो बुवाले भने जस्तो एउटा सानो सानो एउटा पानी पर्ने बेला ओत लाग्नको लागि एउटा पाल भइदिए पुग्छ, पानी परिरहेको छ, हामी कहाँ भिजिरहेको छौँ भन्नुहुन्छ। खाना पकाउनको लागि खाना पकाउने चुलोमा पानी परेको छ, चुलो पानीले डुबाएको छ, पानी तानेर पानी खाउनको लागि खाने मेसिन पानीले डुबाएको छ, सुत्ने ओछ्यान पानीले डुबाएको छ, पुरै पुरै घर नै पानीले डुबाएको छ भने उहाँहरू यसरी अल्पत्र हुनुहुन्छ। एकदमै दुःख पोख्न पनि सक्नुहुन्न, खुलेर दुःख पोख्न पनि सक्नुहुन्न। तर दुःखको कुरा हामी उहाँहरूले हाम्रो भाषा राम्रोसँग बुझ्नुहुन्न र उहाँहरू बोलेको पनि हामीले राम्रोसँग बुझ्दैनौँ। फर्काउन जान्दैनौँ।
तैपनि अरू दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले हामीलाई चाहिँ हेल्प गरिरहनु भएको छ।
उहाँहरूले हामीलाई हेल्प गरिराख्नु भएको छ। यस्तै छ यहाँको अवस्था, सबैजना दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ।
अब पालको लागि हामीले पहल गरेका छौँ, औषधिहरू अब हामीले त्यो साँच्चीकै गर्दैछौँ।
पाल।
र यो पानीमा ओहोरदोहोर गर्दाखेरि घरमा जान परसम्म पानी छ, गर्दाखेरि यहाँ बच्चाहरू बिरामी छन्, रोग लाग्न सक्छ अथवा घाउ खटेर आउन सक्छ, त्यसको लागि औषधि उपचार, थोरै चाहिँ नि पाल र त्रिपाल, एउटा त्रिपाल भयो भनेदेखि हामी बस्न सक्छौँ। गाईहरूलाई यसरी गाई बस्तुहरू छन्, यसरी राखेका गाई बस्तुहरू बाहिर राख्नु पर्ने थिएन र आफू पनि बस्नको लागि हुन्छ भनेर उहाँहरूले त्यति एउटा साधारण माग गरिरहनु भएको छ। त्यो हामी परिपूर्ति गर्ने कोसिस गर्दैछौँ, गर्दै नै छौँ, हामी यहीँ रहन्छौँ, यसै गरी रहन्छौँ। यो पानी जबसम्म सुक्दैन हामी यहीँ रहन्छौँ, उहाँहरूकै भान्सामा खान्छौँ, उहाँहरूसँगै सुख साट्छौँ, उहाँहरूसँगै थोरै खुसी साट्छौँ। योभन्दा ठुलो इच्छा हामीसँग केही पनि छैन। हस्, धेरै धेरै धन्यवाद सबैलाई।